सन् 1969 को जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानवले पाइला टेकेको दृश्यको प्रसारण संसारभरि दशौं लाख मानिसहरूले हेरेका छन्। तर अहिले पनि मान्छेले चन्द्रमामा कहिल्यै पाइला नहालेको जिद्दी गर्ने मानिसहरू पनि छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणहरूमा झन्डै 5% अमेरिकीहरूले चन्द्रमामा पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने विश्वास गर्ने गरेको पाइएको छ। यो सङ्ख्या सानो भए जस्तो लाग्छ, तर षड्यन्त्रको सिद्धान्त अर्थात् कन्सपिरेसी थ्योरी जीवितै राख्नको लागि यो सङ्ख्या पर्याप्त छ। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने सन् 1960 मा अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा पुग्न सफल हुनको लागि आवश्यक प्रविधि थिए। उनीहरूको तर्क छ, यो असम्भव कुरा भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन कतै नक्कली अवतरण गरेको थियो। त्यसबेला सोभियत सङ्घ चन्द्रमामा जाने कुरामा अमेरिकाभन्दा अगाडि नै थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठुलो भड्को भन्ने उक्तिको आधिकारिकताबारे प्रश्न गर्ने किसिमका कथाहरू एपोलो 11 घर फर्किएपछि फैलन थाले। We Never Went to the Moon: America's $30 Billion Swindle नामक पुस्तक सन् 1976 मा प्रकाशित भएपछि अमेरिका चन्द्रयात्राको कथा मिथ्या भएको विश्वास गर्नेहरूको सङ्ख्या बढ्यो। त्यो बिल केसिङ नामक पत्रकारले लेखेका थिए। उनी नासा सम्बद्ध एक निकायमा जनसम्पर्क अधिकृतका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए, जुन पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्क गर्नेहरूले प्रयोग गर्न थाले। पहिलो तर्क छ, हावा नभएको ठाउँमा झण्डा कसरी फरफराइयो? त्यो सूचीमा पत्रकारहरूले उपलब्ध गराएको प्रमाण संलग्न छ। चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिन्नन् र हावा नभएको वातावरणमा अमेरिकी झण्डा फरफराइरहेको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइकल रिच यो दाबी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। आर्मस्ट्रङ र बज एल्ड्रिनले झण्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण झण्डा खुम्चिएको हो र चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम भएकाले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकहरूको भनाइ छ। चन्द्रमामा मान्छे पुगेकै छैनन् भन्नेहरूले चन्द्रमाको तस्बिरमा आकाशमा तारा नदेखिएको तर्क पनि गर्छन्। तस्बिरमा अँध्यारो र उज्यालो बीच उच्चतम फरक देखिन्छ। रोचेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन कोबरलिङ चन्द्रमाको सतहले सूर्यको किरण परावर्तन गर्ने र त्यसैले तस्बिरमा असाध्यै चम्किलो देखिने तर्क गर्छन्। उनी भन्छन्, यही चम्किलोपनले तुलनात्मक रूपमा ताराहरूको कम चम्किलो प्रकाशलाई झन कालो बनाइदियो। त्यसैले हामीले अपोलो 11 लक्ष्यका तस्बिरहरूमा हामी तारा देख्दैनौँ। फोटो खिच्न पनि अलि बढी समय लागेको हुनुपर्छ। अन्तरिक्षका पदचिन्हहरू पनि षड्यन्त्र सिद्धान्त मान्नेहरूको तारोमा परेका छन्। उनीहरूको तर्क छ, चन्द्रमामा आर्द्रताको अभावमा एल्ड्रिनका आश्चर्यजनक पाइलाहरूका छाप बन्न असम्भव छ। उनीहरूको भनाइ छ, चन्द्रमाको माटोमा चट्टानको तह र रेगोलिथ भनिने धुलोको तहले छोपिएको छ। यो तह असाध्यै कोमल हुन्छ र त्यसमा पाइला टेक्दा पर्ने दबाबले प्रष्ट छाप बन्दछ। माटोका कणहरू एक अर्कासँग टाँसिने प्रकृतिका हुने भएकाले जुत्ता हटाउँदा पनि पाइलाको छाप बाँकी नै रहन्छ। रबिन्सन भन्छन्, चन्द्रमाको सतहमा रहेका पाइलाहरूका छाप दशौं लाख वर्षसम्म पनि यहीँ रहन सक्नेछन्, किनभने त्यहाँ वायुमण्डल छैन।
एउटा लोकप्रिय मान्यता चाहिँ यस्तो छ, पृथ्वी वरिपरि हुने विकिरणहरूको घेराले अन्तरिक्ष यात्रीहरूको ज्यान लिएको हुनुपर्छ। तिनलाई भ्यान एलन वेल्ट्स भनिन्छ र सौर्य वायु र पृथ्वीको चुम्बकीय प्रकृतिबीचको सम्बन्धका कारण बन्छ। अन्तरिक्ष यात्रीहरूमा विकिरणको घातक प्रभाव पर्ने डरले गर्दा प्रारम्भिक चरणमा विकिरणहरूबारे वैज्ञानिकहरूको ठूलो चासो थियो। तर नासाका अनुसार एपोलो 11 का चालक दल चन्द्रमा यात्राका क्रममा 2 घण्टाभन्दा कम समयका लागि बसेका थिए। उच्च विकिरण हुने स्थानमा 5 मिनट जति मात्र बसेकाले उनीहरू प्रभावित नभएको नासाको तर्क छ। माथि उल्लेख भएका कन्सपिरेन्सी सिद्धान्तहरूको भण्डाफोर गरिएको भए पनि ती अझै पनि लोकप्रिय नै छन्। तर सत्य चाहिँ के हो भने 20 जुलाई सन् 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए भन्ने प्रमाणित गर्न यथेष्ट वैज्ञानिक प्रमाणहरू छन्। कन्सपिरेसी सिद्धान्तका प्रणेताहरूलाई बारम्बार सोधिने प्रश्न के हो भने अमेरिकासँग शीतयुद्धको बीचमा रहेको र आफै चन्द्रमामा गोप्य रूपमा मानिस पठाउने काममा लागिरहेको सोभियत युनियन किन उनीहरूसँग मिल्न गएनन्? यदि हामीले चन्द्रमामा अवतरण गरेका थिएनौँ र नक्कली काम गरेका थियौँ भने सोभियतहरूसँगको हाम्रो खण्डन गर्ने इच्छा र क्षमता दुवै थियो, नासाका भूतपूर्व प्रमुख इतिहासकार रोबर्ट लुनियसको तर्क छ। उनले भने, उनीहरूले त्यसबारेमा एक शब्द पनि बोलेनन्। त्यो हाम्रा लागि असाध्यै बलियो कुरा हो।